आधुनिक उन्नत प्रविधि, स्थानीय सम्भावना र स्रोतको उपयोग गर्दै कृषि उत्पादन तथा उत्पादकत्व बढाई कृषकहरूको आय आर्जनमा वृद्धि ल्याई उनीहरूको जीवनमा सकारात्मक परिवर्तनका लागि कार्य गर्दै आएको देशको 75वटै जिल्लामा कार्यरत कृषि विकास कार्यालय मध्ये यो हो दोलखाको चरीकोट स्थित जिल्ला कृषि विकास कार्यालय। दोलखा जिल्ला कृषि उत्पादनको दृष्टिले राम्रो सम्भावना भएको जिल्लाको रूपमा लिइन्छ। यहाँको कृषि विकासको लागि जिल्ला कृषि विकास कार्यालयले ठोस कार्यनीति बनाई अल्पकालीन तथा दीर्घकालीन योजना अनुरूप परम्परागत तथा गुजारामुखी खेती प्रणालीबाट आधुनिक उन्नत प्रविधिको प्रचार प्रसारको माध्यमबाट स्थानीय कृषकको चेतना विकास गर्दै प्रभावकारी ढंगले उन्नत खेती प्रविधिको प्रयोग गर्दै कृषि उत्पादनमा उल्लेख्य वृद्धि ल्याउने आफ्नो अभिप्रायमा कटिबद्धताका साथ कार्य सञ्चालन गर्दै आएको छ।
यो जिल्ला अति सम्भावना बोकेको जिल्ला हो कृषि क्षेत्रको रूपमा हेर्दाखेरि। किन भन्दाखेरि यस जिल्लामा प्रशस्त सम्भावनाहरू छन्, जस्तै नगदी बालीहरूमा भन्नुहुन्छ चियाको भयो, कफीको भयो, अलैँचीको भयो, अनि बेमौसमी तरकारी उत्पादनको लागि भयो, प्रशस्त सम्भावना बोकेको जिल्ला हो। प्रमुख रूपमा त यहाँको जिल्लाभरि नै आलु बाली प्रशस्त प्रत्येक कृषकहरूले आलु बाली लगाउँछन्। आलु व्यापक रूपमा यस जिल्लामा हुन्छ र यसलाई अलिकति व्यावसायिकरण गर्नको निम्ति जिल्ला कृषि विकास कार्यालयले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। ती सञ्चालन गरिएका प्रमुख कार्यक्रमहरूमध्ये बेमौसमी तरकारी उत्पादन कार्यक्रम प्रमुख रूपमा रहेको छ अहिले यस जिल्लामा। त्यसको साथसाथै हामीले अन्य कार्यक्रमहरू सहकारी खेती, साना सिँचाइ, कृषि प्रसारका अन्य कार्यक्रमहरू प्रविधि विस्तारको निम्ति यी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र यस वर्षदेखि यस जिल्लामा व्यापक रूपमा टनेलमा टमाटरका खेती विस्तार गरिएको छ। किनभने यो अफ सिजन जस्तै अहिले यो हामीहरूले वैशाख जेठमा टमाटरहरू लगाउँछौँ र यस समयमा बढी वर्षा हुन्छ। त्यो वर्षाबाट बचाउनको निम्ति हामीहरूले प्लास्टिक टनेलभित्र टमाटर खेती लगाइन्छ, जसले गर्दा वर्षाको पानीले नोक्सान गर्दैन र राम्रो उत्पादन दिन्छ। त्यसै हुनाले हामीले बेमौसमी तरकारी खेतीको रूपमा प्लास्टिक टनेलहरू व्यापक रूपमा विस्तार गरेका छौँ, वितरण गरेका छौँ। अहिले मात्रै यस आर्थिक वर्षमा मात्रै हामीहरूले लगभग 200वटा टनेलहरू सहकारी खेती मार्फत, बेमौसमी तरकारी खेती मार्फत र अन्य साधारण कार्यक्रम मार्फत वितरण गरिसकेका छौँ।
जिल्ला कृषि विकास कार्यालयले कृषकहरूलाई प्रदान गर्दै आएको सेवा तथा सहयोगबाट उल्लेख्य उपलब्धि मिलेको तथ्य यस भेगका कृषकहरूले गर्दै आएको कार्य र यो उन्नत प्रविधिको प्रयोग गरेर खेती गरिएको दृश्यले पनि पुष्टि गरेको छ। खास गरी प्लास्टिक टनेल बनाई खेती गरिने प्रयोग र प्रचलन यहाँ पनि व्यापक रूपमा हुँदै आएको देखिन्छ। यसबाट कृषकहरूको जीवनस्तरमा राम्रो परिवर्तन आएको छ, जसका लागि जिल्ला कृषि विकास कार्यालयले उपलब्ध गराएको सहयोगप्रति खुलेर बताउँछन् यहाँका कृषकहरू।
जिल्ला कृषि विकास कार्यालयले धेरै सहयोग गरेको छ। अब यो सिँचाइ पनि जिल्ला कृषि कार्यालयले दिएको हो। अब यो टनेल पनि अहिले मैले भनिहालेँ 1,75,000 रुपियाँ दिएको थियो, 34वटा टनेल उ गरेको छौँ। अब अहिले सिँचाइलाई पनि दिने निर्णय भएको छ। त्यो चाहिँ हामीले अहिले ट्याङ्की बनाउने, ट्याङ्की चाहिँ किनेर चाहिँ ल्याएर राख्ने। यो बेमौसमको बेलामा पनि पानी वैशाख जेठमा अलिक खडेरी परेको बेला पनि पानी सुक्खा हुने भयो मौसममा त्यहाँ भरेर बर्खामा भरेर हिउँदमा लाग्ने भनेर त्यसरी उ गरेको छ। कृषिले पुरै सहयोग गरेको छ।
जिल्ला कृषि विकास कार्यालयले खास गरी कृषकहरूको समूह तथा सहकारी मार्फत खेती व्यवसाय सञ्चालनमा सहयोग पुर्याउने उद्देश्य अनुरूप जिल्लामा समूह मार्फत कृषि व्यवसायमा संलग्न हुने कृषकहरूको संख्या उल्लेख्य रूपमा वृद्धि हुँदै गएको पाइन्छ, जसले बजारको माग तथा आवश्यकतालाई पनि मध्यनजर गर्दै कृषि बाली विशेषको उत्पादनमा ध्यान पुर्याउँदै गएको पाइन्छ। टनेल खेती प्रविधिमा खास गरी गोलभेडा खेतीमा लागे पनि अन्य तरकारी बाली लगायत राम्रो मूल्य प्राप्त गर्न सकिने च्याउ बालीतर्फ पनि कृषकहरूको आकर्षण बढ्दै गएको पाइन्छ।
अब यो च्याउ चाहिँ के अरे सितारे च्याउ चाहिँ हिउँदमा अब यो उसमा फल्छ, भदौ असोजमा फल्ने हो त्यो। अब त्यसलाई एकचोटि हालिदिएपछि बिउ चाहिँ माघ फागुनमा हाल्ने हो।
हालेर राखिदिएपछि सधैँ भइरहने भयो त्यो मुढा नकुन्जेलसम्म। अब कन्ने चाहिँ परालको चाहिँ अब फागुनमै राखेको हामीले, अब एकचोटि राखिदिने, त्यो अब अलिअलि टिप्दै बेच्दै गर्ने हो। सिताके चाहिँ अहिले यहाँ बजारमा 400मा बेच्छौँ। त्यो सिताके अलि च्याउ चाहिँ परालको 200। अब यो गानोमा चाहिँ यसपालि निस्केको, अब कतिमा बेच्ने त्यो चाहिँ यसको नि कस्तो हुन्छ त्यसपछिको चाहिँ रेट हुने हो।
रासायनिक मल तथा विषादीको अनियन्त्रित प्रयोग कृषि बालीमा भइरहेको र त्यसले गर्दा वातावरण तथा मानव स्वास्थ्यमा पर्ने प्रतिकूल प्रभावतर्फ पनि यहाँका युवा कृषकहरू सचेत देखिन्छन्। वातावरण अनि मानव स्वास्थ्यको हिसाबले उपयुक्त तथा अनुकूल प्रविधिको प्रयोग गरेर घरायसी प्रयोजनको लागि मात्र नभई व्यावसायिक खेती विकासतर्फ स्थानीयको ध्यान आकृष्ट बन्दै गएको भनाइराख्छन् कृषकहरू।
जस्तै अहिले हामीले काँक्रो रोपेका छौँ, तर काँक्रो त हामीले परापूर्व कालदेखि नै गरेका थियौँ, तर कृषिसँग समन्वय गरेर चाहिँ अहिलेको प्रविधि अनुसार चाहिँ हामीले काँक्रो, तिते करेला, यो गोलभेडा अनि त्यसपछि भेडे खुर्सानी त्यो चाहिँ अहिले सुरुवात गरेका छौँ। अहिले हामीले तरकारी खेती गर्छौँ, तर अहिले चाहिँ अर्ग्यानिकलाई चाहिँ अगाडि बढाउन लागिरहेछौँ। तर अर्ग्यानिक खेतीको लागि चाहिँ हामीले सम्बन्धित निकायहरूमा चाहिँ हामीलाई सहयोग पनि मिलेको छ। जस्तै कृषिबाट हामीलाई पहिला सुरुवातदेखि नै कृषिले चाहिँ सहयोग गरेको छ, त कृषिको प्राविधिकको सल्लाह बमोजिम नै हामीले अहिलेसम्म अगाडि बढाएको छौँ।
उन्नत कृषि प्रणालीको पर्याप्त विकास हुन नसक्नुको हालको एउटा प्रमुख कारण बनेको छ युवाहरू रोजगारको लागि विदेश पलायन हुनु। यसले तत्कालीन तथा दीर्घकालीन रूपमै पार्ने नकारात्मक प्रभावतर्फ सचेत रहँदै आत्मनिर्भर तथा स्वावलम्बी बन्नेतर्फ युवाहरूलाई आकर्षण गर्न पनि यहाँको युवाहरूलाई सम्मिलित गराई कृषि व्यवसाय सञ्चालन गरेको बताउँछन् स्थानीयवासी।
दोलखामा भीमेश्वर नगरपालिका 2, 3, 4 का युवाहरू पनि अहिले विदेशी नै चाहिँ धेरै छन् र त्यो विदेशीका युवाहरूलाई चाहिँ यहीँ आफ्नै देशमा चाहिँ केही काम दिएर चाहिँ उनीहरूलाई यहाँ रोक्नको लागि चाहिँ हामी प्रयासरत छौँ। र अहिले चाहिँ हामी 25 जना सदस्य मिलेर चाहिँ यो संस्थालाई चाहिँ अगाडि बढाएको छौँ र त्यो 25 जनालाई चाहिँ यो तरकारी खेती मार्फत उनीहरूको जीविकोपार्जन उठाउनको लागि र अहिलेको स्थितिमा केटाहरू तपाईँको काम नभएर तास खेलेर जाँड रक्सी खाएर समय बिताएको अवस्था छ। जस्तै हाम्रो 25 जनामै हेर्ने हो भने हाम्रो 25 जना साथीहरू पनि अहिले फुर्सदको समयमा यहाँ बारीमा आएर चाहिँ उनीहरू बस्ने गरेका छन्। त्यही हामीले चाहिँ उद्देश्य भनेको चाहिँ जस्तै म कृषिको विद्यार्थी हो, मैले स्कुलमा कृषि पढेँ, तर मैले कृषि पढे तापनि खालि ब्ल्याकबोर्डमा मात्रै खेती गरेका थिएँ, तर त्यसलाई चाहिँ अब हामीले चाहिँ प्र्याक्टिकल गरेर हेरौँ भनेर चाहिँ यो सुरुवात गरेको हो।
युवाहरू विदेशिएकै कारण गाउँघरको जग्गा बाँझो बन्दै गएको प्रति यहाँका स्थानीय चिन्तित देखिन्छन्। त्यही खाली भएको जमिनको सदुपयोग गर्दै स्थानीय स्तरमै खेती व्यवसायप्रति युवालाई आकर्षित गर्न पनि केही युवाहरू सम्मिलित भई कृषि व्यवसाय सञ्चालन गरेका छन्।
अब यो साटोबाट धेरै मान्छेहरू त्यसै आवारा जस्तो भएर हिँडिरहने उ गर्ने कामै नगर्ने क्या, खेतीमा कामै गर्दैन। अहिले धेरैजसो मान्छे खेती छोडिसके, कोही अब विदेश जाने, कोही कहाँ जाने कहाँ जाने, एकैचोटि पैसा कमाउने, त्यो के अरे विदेशमा दुःख पाउने काम गर्दा पनि त्यो जान चाहिँ चाहने, यहाँ किसान यहाँ बसेर खेती गर्न गाह्रो मान्ने भएको हुनाले चाहिँ मैले चाहिँ दुई तिनजना युवक पनि छ, त्यो युवकहरूलाई साथमा लिएर यो खेती गरेको। यो च्याउको हाम्रो समूहमै छ, अब समूहमै पैसा राख्छौँ हामी, अनि समूह तिनजना जति मिलेर अहिले गरेको छौँ।
दोलखा जिल्लामा व्यावसायिक कृषिको विकाससँगै कृषकहरूको जीवनस्तरमा राम्रो प्रभाव पार्दै गएको यहाँ प्रष्ट अनुभव गर्न सकिन्छ। परम्परागत खेती गर्दा जीवन गुजारा पनि मुस्किल पर्ने अवस्थाबाट व्यावसायिक कृषि अवलम्बन गरेपछि राम्रो परिवर्तन आएको कृषक स्वयं बताउँछन्।
परिवर्तन पहिलाभन्दा धेरै राम्रो हुने। अब पहिला यस्तो बजारको व्यवस्था थिएन, उत्पादन गरे कहाँ लगेर बेच्ने ठाउँ थिएन। अहिले थोरै थोरै लाउनेले अब चोरकुटी लगेर बेच्छन् र धेरै लाउनेले काठमाडौँ लान्छ। अहिले धेरै परिवर्तन भइसक्यो नि। पहिला अब खाना लाउनु दुःख थियो, अन्न खेतीले खाना पुग्दैन थियो होला। अहिले तरकारी पुगेपछि अब तपाईँको तरकारीले अब खाना लाउन जे होस् पुगिरहेको छ।
कृषकले उत्पादन गरेको उपज स्थानीय भीमेश्वर नगरपालिकामा पनि खपत हुने गरेको छ। यसका साथै अन्य स्थानीय बजार तथा काठमाडौँमा पनि यहाँ उत्पादित कृषि उत्पादन पुर्याउने गरिएको छ। यसरी जिल्लामा उत्पादित तरकारीको बजारीकरणमा जिल्ला कृषि विकास कार्यालयले पनि सहयोग पुर्याउने गरेको, समूह मार्फत खेती व्यवसाय सञ्चालनमा प्रेरित गरेको, जिल्ला कृषि विकास कार्यालयले कृषकको खेती थलोमा अवलोकन पनि आवश्यकता अनुसार बेला बेलामा गर्दै आएको छ। यसका साथै जिल्ला कृषि विकास कार्यालयले कृषकलाई आवश्यक पर्ने प्राविधिक सेवा, सहयोग तथा समस्या समाधानमा चुस्तता ल्याउने उद्देश्यसहित कृषकहरूको लागि निशुल्क टेलिफोन सेवा पनि सञ्चालन गरेको छ। जिल्लामा सञ्चालित कृषि विकासका कार्यहरूबाट कृषकले पाएको उपलब्धिले यहाँका स्थानीयमा कृषि व्यवसायप्रतिको आकर्षण बढ्दै गएको पाइन्छ। यसको साथै रोजगारको लागि विदेशिने र विदेशबाट फर्केका युवाहरूलाई आफ्नै गाउँठाउँमा उन्नत कृषि व्यवसाय गरी राम्रो आय आर्जन गर्न सकिने प्रेरणा मिलेको यहाँ अनुभव गर्न थालिएको छ। जसको ज्वलन्त नमुनाको रूपमा लिन सकिन्छ कृषकहरूद्वारा जिल्ला कृषि विकास कार्यालयमा कृषि व्यवसाय सञ्चालनको लागि आएको मागलाई। तर आर्थिक सीमितताका कारण कतिपय कृषक समूहको आवश्यकता तथा माग पूरा गर्न नसकिएको र अब आगामी वर्ष यसलाई प्राथमिकताका साथ बढाउने सोच रहेको बताउँछन् जिल्ला कृषि विकास कार्यालय दोलखाका प्रमुख युवराज पाण्डे।
यसको माग दिन प्रतिदिन बढ्दैछ। वास्तवमा कृषकहरू के गर्छ भन्दाखेरि एउटा समूह र सहकारी मार्फत हामीहरू अब प्लास्टिकमा व्यापक रूपमा तरकारी खेती गर्छौँ, हामीहरूलाई त्यस किसिमको कार्यक्रम उपलब्ध गराउनु पर्यो भनेर किसानहरू दिन प्रतिदिन आइरहेका छन्। तर हाम्रो बजेटको कन्स्ट्रेन्टले गर्दाखेरि हामीहरूले किसानको माग बमोजिम दिन सकिरहेका छैनौँ। आगामी वर्ष यसलाई विशेष फोकस दिएर हामीहरूले कार्यक्रम राख्ने लक्ष्य राखेका छौँ।
गर्मी हावापानीमा हुने आँप लिचीदेखि लिएर उच्च पहाडी क्षेत्रसम्मको उचाइमा हुने खेतीबालीको व्यवसायिक विकास गर्न सकिने सम्भावना रहेको दोलखा जिल्लामा भइरहेको व्यावसायिक कृषि प्रणालीप्रति कृषकहरूको आकर्षण बढाउन जिल्ला कृषि विकास कार्यालयले गर्दै आएको प्रयास सराहनीय मान्न सकिन्छ। स्थानीय सम्भावना, बजारको माग तथा आवश्यकतालाई ध्यानमा राख्दै रोजगारीको लागि विदेशिने युवालाई यसतर्फ अझै आकर्षित गर्दै व्यावसायिक कृषि विकासमा गरिएको प्रयासको निरन्तरता जरुरी देखिन्छ। उन्नत खेती प्रविधिको प्रयोग र त्यसबाट तपाईले प्राप्त गर्नुभएको सफलता अन्य कृषकको लागि प्रेरणाको स्रोत बन्न सक्छ र व्यावसायिकतातर्फ अग्रसर गराउन सक्छ। त्यसकारण त्यस्ता प्रेरणादायी अनुभव तपाईसँग पनि छ भने हामीलाई खबर गर्नुहोस्। यथासम्भव तपाईको कार्यस्थलमै आएर छायाङ्कन गर्ने प्रयत्न गर्नेछौँ। पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ।